नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। खानेपानी संस्थान मातहतको वितरण प्रणालीबाट वितरण भइरहेको पिउने पानीमा दूषित ढल मिसिएपछि काठमाडौँको बागबजार क्षेत्रमा महामारी फैलने खतरा देखिएको छ। खानेपानीको धारामा मिसिएको ढलका कारण अधिकांश स्थानीय बिरामी परेका छन्, तर सरोकारवाला निकायको ध्यान भने अझै पुगेको छैन। धारामा शुद्ध पिउने पानी आउनु पर्नेमा फोहोर मिसिएको गनाउने पानी आएपछि दैनिकी सरसफाई तथा अन्य प्रयोजनका लागि समेत जारको पानी खपत गर्नुपर्ने बागबजार क्षेत्रका सर्वसाधारणको बाध्यता छ। आखिर कसरी मिसियो खानेपानीमा दूषित ढल अनि के छ यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
काठमाडौंको बागबजारमा महामारी फैलने खतरा, खानेपानीको धाराबाट पानी होइन ढल आउँछ। महिनौंदेखिको समस्या तर मौन नियमनकारी निकाय। खानेपानीको धाराबाट पानी होइन फोहोरी ढल सहितको लेदो आउँछ, त्यो पनि महिनौंदेखि। एकपटक हेर्नुहोस् त यो दृश्य।
हामीले अहिले यसरी तानौँ, पानी यही आउँछ। अनि खानेपानीले पानी छोड्यो भने यही पानी मिसिएर सबैमा फैलिन्छ।
यो दृश्य काठमाडौँ महानगरपालिका वडा नम्बर 28 बागबजार क्षेत्रको हो। खानेपानी आउनुपर्ने पाइपमा केही महिना यता यस्तै फोहोर र ढल मिसिएको लेदोयुक्त पानी मात्रै आउँछ। खानेपानी संस्थान अन्तर्गत काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले वितरण गरिरहेको पानीमा गनाउने फोहोर आउन थालेपछि स्थानीयले पटक पटक संस्थान र हेल्लो सरकारमा समेत गुनासो गरे, तर अहिलेसम्म न त संस्थानले नै चासो दिएको छ न त हेल्लो सरकारमा परेको गुनासो नै कसैले सुनेको छ। फोहोर भनेर सचेतना अपनाउँदा अपनाउँदै पनि यो बीचमा पानीकै कारण धेरै स्थानीय बिरामी समेत परेका छन्।
म बिरामी मान्छे, अनि त्यही पखाला लाग्ने, झाडा बान्ता बिरामी भइराख्ने। अनि हस्पिटल गयो, 2 दिन बस्यो, 3 दिन बस्यो, एकदम गाह्रो भएको छ क्या हामीलाई। पानी चाहिँ पानी नै आउँदैन, 4 दिनमा पानी एक दिन आउँछ। त्यही पानी पनि हामीले पहिलादेखि नै पानी चाहिँ टेस्ट गरेर नै थाप्ने गरेको, तर बिचमा फेरि पहिला राम्रै पानी आउँछ, फेरि बिचमा फेरि ठ्याक्क ढल मिसेको पानी आउँछ।
बागबजार क्षेत्रमा खानेपानीको धारामा फोहोर आउने समस्या नौलो होइन, तर यसअघि धेरै पटक यस्तै समस्यासँग जुधेका स्थानीय अहिले भने 3 महिना यता लगातार पानीमा लेदो आइरहेकाले निकै समस्यामा परेको बताउँछन्। धारामा शुद्ध पिउने पानी आउनु पर्नेमा फोहोर मिसिएको गनाउने पानी आएपछि दैनिक सरसफाई तथा अन्य प्रयोजनका लागि समेत जारको पानी खपत गर्नुपर्ने बाध्यता सृजना भएको छ। चिकित्सकहरूका अनुसार बागबजार क्षेत्रमा जडी धारोमा आउने फोहोर पानीका कारण त्यस क्षेत्रमा महामारी फैलने सन्तास छ।
झाडा पखाला डायरिया भन्छौँ नि, अझ डरलाग्दो किसिमको झाडा पखाला हैजा भन्छौँ हामीहरू होइन। अनि त्यसपछि ज्वरो आउने रोग हुन्छ एउटा, पेट दुखेर ज्वरो आउने रोग टाइफाइड भन्छौँ होइन। त्यसपछि जन्डिस हुने रोगहरू हेपाटाइटिस ए, हेपाटाइटिस ई भन्छौँ होइन। अनि अरू अरू झाडा पखाला जन्ने रोगहरू मुख्य रोगहरू यिनीहरू हुन्।
खानेपानीको पाइपबाट ढल किन आइरहेको छ भन्ने गुनासो स्थानीयले वडा अध्यक्ष भाइराम खड्कीलाई समेत सुनाएका छन्। बागबजारका स्थानीय बासिन्दा वडा अध्यक्ष खड्कीले पनि खानेपानी संस्थान लगायतका निकायमा पटक पटक लिखित तथा मौखिक गुनासो गरेको तर समस्या समाधानमा कसैले चासो नदिएको बताए।
तपाईँहरू बजेटको चिन्ता नगर्नु, बजेट 28 वटाबाट चाहिँ मतलब उपलब्ध गराइदिन्छु, तपाईँहरूले पाइप फेरिदिनुहोस् भन्दाखेरि पनि आलतलो गरिरहेको मैले महसुस गरिरहेको छु। र फेरि म जाँदैछु। अब मैले दुई चारचोटि चाहिँ मतलब डेलिकेसन लगेर पनि चाहिँ मतलब त्यो काम गरिराखेको छु।
महिनौंदेखि निरन्तर रूपमा पानीमा ढलको लेदो आए पनि सरकारवाला निकाय भने कानमा तेल हालेर बसेका छन्। बागबजार क्षेत्रमा देखिएको यस्तो समस्या समाधानका लागि खानेपानी मन्त्रालय के गरिरहेको छ त? मन्त्रालयले आखिर किन सुन्दैन सर्वसाधारणको यो पीडा?
जब मैले यो गुनासो सुने, सुन्ने बित्तिकै मैले केयुकेएलको जीएम साहबसित कन्ट्याक्ट गरेँ, सम्पर्कमा रहेँ भनौँ न। अनि उहाँले भन्नुभयो त्यो चाहिँ एक दुई दिन अगाडि देखिएको समस्या हो, त्यो समस्या चाहिँ समाधान भइसक्यो, तर अलिकति केही चाहिँ समस्या बाँकी छ। त्यसमा चाहिँ अलिकति बनाउँदाखेरि सडकै चाहिँ नि फोड्नुपर्ने जस्तो कुरो आएको छ। त्यसमा एउटा नयाँ नभए त्यो पुरानो पाइप फेरेर नयाँ पाइप राखेर भने पनि यो देखिएको समस्यालाई तत्काल समाधान गर्ने भन्ने कुरो भएको छ मसित।
यो पीडा लिएर वडा अध्यक्ष भाइराम खड्की नेतृत्वको टोली सोमबार काठमाडौँ उपत्यका खानेपानी लिमिटेडमा समेत पुगेको थियो।
यहाँ त everybody is very selfish है। यहाँ we cannot से हामी यहाँ कसै अरू कसैको लागि आएको होइन। मेरो घरमा ढल आयो, उहाँको घरमा ढल आयो, उहाँको घरमा ढल आयो, सबै आफ्नो प्रब्लम लिएर आएको, एक्लै आएर सल्भ नभएर मात्रै हामी ग्रुपमा आएको हो। अर अदरवाइज हामी एकदम स्वार्थी मान्छे हो। मेरो घरमा पानी पर्न आएको म आउँदैन थिएँ, उहाँको घरमा पानी पर्न आएको म आउँदैन।
केयुकेएलमा पीडा पोख्न पुगेका स्थानीयवासीलाई महाप्रबन्धक डाक्टर महेश प्रसाद भट्टराईले एक साताभित्र समस्या समाधान गर्ने प्रतिबद्धता जनाएका छन्।
हामी सकेसम्म छिटो हिसाबले तपाईँहरूको प्रब्लम एड्रेस गर्ने, होइन, समाधान गर्नेतिर लाग्छौँ। हिजो हामीले बन्द कतिपल्ट ठाउँमा तपाईँले भनेको आइडिया त मेरोमा पनि, मेरो अफिसको हाकिमहरूको दिमागमा पनि एक नम्बरमा आउँछ क्या, बन्द गरिदिउँ भनेर पनि। प्रब्लम के आउँछ त भन्दाखेरि त्यो बन्द गरिसकेपछि तपाईँको अर्को बन्द गर्ने मेकानिजम कहाँनिर छ, होइन, तपाईँको कति एरियालाई इम्प्याक्ट गर्नुहुन्छ, त्यो सबै चिजको कारणले कतिपटक राइट चिज यो हो भनेर जान्दा जान्दै पनि।
महाप्रबन्धकज्यूको यो प्रतिबद्धता भनाइमा मात्रै सीमित बन्छ या कार्यान्वयन हुन्छ, हामी यसको निरन्तर निगरानीमा छौँ। खोज खबरका लागि क्यामेरामा सुरेन्द्र राउत र आर्यन खड्काका साथ श्रीकृष्ण सुवेदीको रिपोर्ट।
हुन त काठमाडौँ उपत्यकाको पानी वितरण प्रणाली निकै अस्तव्यस्त छ। पिउने पानीका पाइप र ढलका पाइप एउटै खाल्डोबाट चलाएका कारण जमिनको सतह मुनिबाटै पानीको पाइपमा ढल मिसिने गरेको छ। तर यस्ता समस्या र संरचना सुधारका लागि न त स्थानीय सरकारले चासो दिएको देखिन्छ, न त सेवाका नाममा पानीको व्यापार गरिरहेका निकायहरूले नै वास्ता दिएका छन्। यो त्यसैको परिणाम हो। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि कलेजको लापरवाहीका कारण सयौं विद्यार्थीको भविष्य अन्यलमा परेको विषयलाई उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। शैक्षिक संस्था विद्यार्थीलाई पढाउने मात्र होइन, उनीहरूको शैक्षिक भविष्यको निर्धारण गर्ने समेत स्थान हो। तर त्यही स्थानबाट विद्यार्थीको भविष्यमाथि नै खेलवाड भयो भने के हुन्छ? आज हामीले उठाउन खोजेको प्रसङ्ग पोखरा विश्वविद्यालय अन्तर्गतका सञ्चालित 42वटा निजी क्याम्पसहरूको हो, जुन क्याम्पसहरूले विश्वविद्यालयको मापदण्ड कुल्चिएर आफू खुसी विद्यार्थी भर्ना लिँदा सयौं विद्यार्थीको शैक्षिक जीवन अन्यलमा परेको छ। परिणामस्वरूप 391 जना विद्यार्थीहरूले कलेजलाई ठूलो रकम बुझाएर 6 महिनासम्म पढे पनि अन्तिममा परीक्षा दिन पाएनन्। आखिर के हो त यी 42 कलेजको करतुत अनि कुन कुन हुन् पैसा लिएर विद्यार्थीको शैक्षिक भविष्य अन्यल पार्ने कलेजहरू? हेरौँ अर्को रिपोर्ट। 42वटा कलेजको चरम लापरवाही, सयौं विद्यार्थीको भविष्य अन्यलमा। 6 महिना पढे तर परीक्षा दिन पाएनन्। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त 42वटा क्याम्पसमा 6 महिनादेखि अध्ययनरत विद्यार्थीको भविष्य अन्यलमा परेको छ। तोकिएको समयमा परीक्षा दिन नपाउने भएपछि विद्यार्थीको भविष्य अन्यलमा परेको हो। गत चैत 15 गतेदेखि देशभरका कलेजमा परीक्षा मिति तोकिएको थियो, जसमा पोखरा विश्वविद्यालयका आङ्गिक कलेजमा अध्ययनरत 391 जना विद्यार्थीले परीक्षा दिन नपाउने भएका छन्।
दसैँबाट एडमिसन गरेपछि लगतै क्लास भयो। 6 महिना लगभग 6 महिना अघि कलेज गएँ। त्यो बिचमा कलेजले यो रजिस्ट्रेसन सम्बन्धी केही पनि कुरा जानकारी नगराएको अवस्था थियो। त्यसपछि अब हामीले कलेजलाई बुझाउनु पर्ने एडमिसन फी भनेर 70,000 बुझाउनु पर्ने थियो, 70,000 बुझाइयो। अनि फेरि फर्स्ट सेमिस्टर फी भनेर 50,000 बुझाइयो। अनि एक्स्ट्रा रजिस्ट्रेसन फी भनेर 10,000 मागेको थियो, 10,000 बुझाइयो। अरू यताउता गर्दाखेरि त्यस्तै 1.5 लाख जति बुझाइयो कलेजलाई।
1 लाख भन्दा बढी रकम खर्चिएर 6 महिनासम्म निजी क्याम्पसमा पढेका विद्यार्थीले परीक्षा दिनै नपाउने भएका हुन्।
कलेजले 6 महिनासम्म विभिन्न शीर्षकमा महँगो शुल्क असुलेका छन्। यसरी मासिक हजारौं रुपैयाँ लिने क्याम्पसले विद्यार्थी भर्ना लिनु पूर्व एकपटक पनि पोखरा विश्वविद्यालयको मापदण्डलाई ध्यान दिएको पाइँदैन, जसका कारण पोखरा विश्वविद्यालय अन्तर्गतका 42वटा निजी क्याम्पसहरूमा अध्ययनरत विद्यार्थीहरूले परीक्षा दिन पाएनन्।
हामीलाई चाहिँ त्यो कलेजको सरहरूले सम्पर्कमा ल्याएर, बाहिरी सम्पर्कबाट लिएर हामीलाई बोलाउनु भयो। अनि डी प्लसले पढ्न पाउँछ कि नै भन्दाखेरि पढ्न पाउँछ भनेर हाम्रो चाहिँ डी प्लस आयो। पछि पढ्न पाएन र यदि केही भयो भने चाहिँ कलेज जवाफदेही हुनुपर्छ भन्दाखेरि हुन्छ हुन्छ भनेर पढ्न पाउँछ भनेर दिएको।
6 महिना अर्थात् 180 दिन पढाउने क्याम्पसले भर्ना शुल्क, सेमिस्टर शुल्क, रजिस्ट्रेसन शुल्क र परीक्षा शुल्क समेत गरी प्रति विद्यार्थी 1 लाख भन्दा बढी रकम असुलेको छ। तर विश्वविद्यालयले तोकिएको मापदण्ड नपुर्याउँदा विद्यार्थीहरूले रजिस्ट्रेसन नम्बर समेत पाएनन्। पोखरा विश्वविद्यालयले व्यवस्थापन संकायमा भर्ना हुन प्रत्येक विषयमा न्यूनतम सी ग्रेड ल्याउनु पर्ने मापदण्ड बनाएको थियो। तर कलेजहरूले भने विद्यार्थी संख्या बढाउन कुनै विषयमा डी प्लस ल्याएकालाई पनि भर्ना लिएर पठन पाठन गराएका थिए। ग्रेड सिटमा कुल सी ग्रेड ल्याउने विद्यार्थीलाई समेत भर्ना लिएका कारण विद्यार्थीहरू बिचल्लीमा परेका छन्। कुन कुन हुन् मापदण्ड मिच्ने कलेजहरू? Apex college Madhya Baneshwar, Saim college Kathmandu, Rajdhani model college Kathmandu, S institute of management Kathmandu, Liberty college Kathmandu, Uniglobe college Kathmandu, Schemes college Kathmandu, Brihaspati college Bhairahawa, Tilottama college Rupandehi, VS Niketan Tinkune, national open college Kathmandu, La Grande college Pokhara, Crimson college Rupandehi, Oxford college Nawalparasi, NUST college Kailali, Nobel college Sinamangal, Brickton college Kanchanpur, Excel college Baneshwar, Atlantic college Samakhushi, Axis college Butwal, Siddhartha international college, Kamat college Sukedhara, Citizen college Saddobato, Apex business college Kathmandu, Kshitij international Butwal, Quest college Kathmandu, Alpline college Banke, Platinum management college Kalikasthan, MIT college Kanchanpur, Victoria college Dang, Nepal western college Kailali, Rich hospitality and management college, Shahid Ramnath college Balaju, Boston international college Bhaktapur, Butwal model college Rupandehi, Apollo international Baneshwar, Atharva college Maharajganj, Shubhashree academy Tinkune, Meghavi college Shankhamul, valley state college Chitwan, Narbik college Hatisar, central college Sinamangal. कलेजले आफ्नो भविष्यलाई अन्यल पारेको भन्दै विद्यार्थी तथा विद्यार्थी नेताहरू भनी आन्दोलनमा उत्रिएका छन्। पैसा असुल्नका लागि मापदण्ड बाहिर भर्ना गर्ने क्याम्पसहरूलाई यथाशीघ्र कारवाही गर्नुपर्ने, दोषी भएमा क्याम्पसको सम्बन्धन खारेज गर्नुपर्ने र पीडित विद्यार्थीलाई क्षतिपूर्ति दिनुपर्ने उनीहरूको माग छ।
जुन कलेजहरूले मापदण्ड युनिभर्सिटीले तोकेको निर्देशनभन्दा विपरीत भर्ना गरेका जुन कलेजहरू छ तिनीहरू कारबाहीको दायरामा ल्याउनुपर्छ, तिनीहरूलाई कारबाही गर्नुपर्छ, तिनीहरूको सम्बन्धन खारेजसम्म पनि गर्नुपर्छ। र युनिभर्सिटीका पदाधिकारी जसले उहाँहरूले अहिले पो फर्म लिन मान्नु भएन, रजिस्ट्रेसन भर्नु भएन, तर कलेजले उहाँ भाइहरूको साथीहरूको कलेजले फर्म त धेरै पहिला बुझाइसकेको थियो नि त, अहिलेसम्म यसरी गलत काम गरेर बस्दा नि किन चुप लाएर बस्यो युनिभर्सिटीको पदाधिकारीहरू? त्यो सेक्सन किन चुप लाएर बस्यो? त्यो कुरा भन्दा हामी युनिभर्सिटीको पनि हामीले सुनेका थियौँ, पोखरा विश्वविद्यालयमा क्वेसन बाहिर आउँछ भन्ने नि सुनेका थियौँ, एक्जाममा रातारात गरेर पास भएको भन्ने पनि सुनेका थियौँ। अब यो कुरा झन् छर्लङ्ग भएको छ। नेपाल विद्यार्थी सङ्घ त्यता पनि खबरदारी गर्छ।
यता क्याम्पसहरूले विश्वविद्यालयले तोकेको मापदण्ड विपरीत भर्ना गरेका विद्यार्थीका विषयमा पोखरा विश्वविद्यालयले कुनै आधिकारिक धारणा बाहिर ल्याएको छैन। यसैको फाइदा उठाउँदै कलेजहरू भने विश्वविद्यालयले बनाएको मापदण्ड नै न्यायोचित र स्पष्ट नभएको तर्क गर्दै दोष विश्वविद्यालयलाई थुपार्दै आएका छन्। तर शिक्षा मन्त्रालयका अधिकारी भने धेरै विद्यार्थी जम्मा पार्न मापदण्ड उल्लङ्घन गर्ने निजी क्याम्पसहरू दोषी रहेको भन्दै पोखरा विश्वविद्यालयले यसको टुङ्गो लगाउनु पर्ने बताउँछन्।
विश्वविद्यालयहरूले कुनै पनि फ्याकल्टीमा अब कति पूर्वाधार पुरा गरेका विद्यार्थीहरूलाई भर्ना गर्ने भन्ने कुरा विश्वविद्यालयको चाहिँ उसको आफ्नो नियममा इङ्गित भइएको हुन्छ, त्यसमा व्यवस्था गरिएको हुन्छ। त्यसो भए हुनाले अब यो विषय चाहिँ अब कति जिपिए ल्याएका विद्यार्थीहरूलाई भर्ना गर्ने नगर्ने भन्ने सन्दर्भमा त्यसको निर्णय गर्ने चाहिँ निकाय चाहिँ विश्वविद्यालय हो।
यता 391 जना विद्यार्थीले परीक्षा दिन नपाउने भएपछि विश्वविद्यालयको निर्णयसँगै स्नातक तहको परीक्षा अवरुद्ध भएको छ। कलेजहरूले परीक्षा प्रवेशपत्र समेत वितरण गरिसकेका छन्, तर आन्दोलित विद्यार्थीका कारण सम्पूर्ण संकायका विद्यार्थीहरूको परीक्षा मिति अन्यलमा परेको छ। खोज खबरका लागि क्यामेरामा विकल श्रेष्ठका साथ पुष्कर खतिवडा, काठमाडौँ। हुन त यो समय दोषारोपणको भन्दा पनि पीडित विद्यार्थीलाई न्याय दिनुपर्ने आवश्यकताले भरिएको समय हो, तर पैसा कमाउनैका लागि आँखा चिम्लिएर विद्यार्थी भर्ना लिने 42 क्याम्पसहरू यसको मुख्य दोषी देखिएका छन्। अझ क्याम्पस मात्र होइन, पोखरा विश्वविद्यालयको समेत यसमा पूर्ण लापरवाही देखिन्छ। 6 महिना अघि नै भर्ना भएका विद्यार्थीको महिनौ अघि फर्म बुझ्दा समेत ध्यान पुर्याउन नसक्ने पोखरा विश्वविद्यालयको अब खबरदारी मात्र होइन, त्यसलाई कारवाही समेत हुनुपर्छ र पीडित विद्यार्थीले यथाशीघ्र न्याय पाउनुपर्छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।